दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउँ भनेर एउटा अभियान चाले। त्यो अभियानबाट सडकमा हजारौंको संख्यामा जनताहरू आउने माहौल पनि बन्यो। तपाईँले अघि भनेअनुसार राजसंस्थाको मुद्दा या राजाको मुद्दा, मुर्छाएको मुद्दालाई चाहिँ सञ्जीवनी बुटी हालेर अगाडि बढाउने काम दुर्गा प्रसाईले गरे। उनलाई खोरभित्र हालेर लामो समयसम्म राज्यद्रोहको मुद्दा लगाएर राखियो र आज उनी छुटेका छन्। र उनलाई भित्र हालिसके पछाडि तपाईँले अघि नाम लिएका पात्रहरू वरिपरि बसेर सबै देशमा ठिकै चलि बक्सिया छ महाराज, जनताहरू ठिकठाक भइरहेछन् महाराज भनेर भन्नेहरू आन्दोलन सान्दोलन गर्न सकेनन्। के सडकको आन्दोलनको नेतृत्व गर्ने भने दुर्गा प्रसाई नै चाहिने हो? के लाग्छ तपाईँलाई?
सही सत्य मार्गगामी र सही निष्ठा र कुरालाई विवेचना गर्नुपर्छ, जनतालाई चाहिँ गुमराहमा पार्नु हुँदैन भन्ने मनसायमा अब दुर्गा प्रसाईले एउटा चाहिँ नि भुइँ मान्छेका मुद्दाहरू, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ एउटा अभियान लिएर आए। त्यो चाहिँ अहिलेको समयकाल परिस्थिति अनुसार अत्यन्त जायजपूर्ण र चाहिँ अर्थपूर्ण पनि थियो र ती जायज मागको लागि चाहिँ जनताले दुर्गा प्रसाईले साथ दिएको अवस्था पनि हो। दुर्गा प्रसाई बिनाको चाहिँ के भन्दा राज संस्थाको कल्पना र चाहिँ जनताको सहभागिता रहेन र दुर्गा प्रसाईले नै चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ नेपाल पार्टी, अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, अब यो जुन हिन्दूवादी जुन पसल थापेका विभिन्न खालका चाहिँ दोकानहरू थापेर बसेका छन्, अब यिनीहरूको चाहिँ के भन्दा त्यो हाइट छ नि, अब दुर्गा प्रसाईको भन्दा त एकदम गिरेर गयो। उसलाई अब जबसम्म जेलमा चाहिँ राखिँदैन या उसलाई चाहिँ यो अभियानबाट टाढा भगाइँदैन तबसम्म हाम्रो चाहिँ हाइट, क्रेज र चाहिँ दरबारप्रतिको चाहिँ भनौँ एउटा विश्वास पनि चाहिँ रहँदैन भन्ने खालको डिजाइन अन्तर्गत त्यो कुरा भएको हो। तिनको घटना कसरी के भयो भन्ने कुरा त म विवेचना गर्न चाहँदैन है। रहेको कुरो के भन्दा दुर्गा प्रसाईको चाहिँ जे होस् उनको बोली अथवा भनौँ न जे जस्तो भए तापनि राज संस्था र चाहिँ उठाएको मुद्दा बहुपक्षीय र सर्वपक्षीय र चाहिँ यो जनसरकारको पक्षको हो, त्यसलाई म सम्मान पनि गर्न चाहन्छु।
विशेष संवादमा हाम्रो साथमा संवादको लागि हुनुहुन्छ पूर्व डि.एस.पी. कृष्ण प्रसाद पन्थी सर, स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठग, सहकारी ठग भनेर लामो समय चर्चा चलाइयो, उनी जेल पनि गए। अब मेरो भागमा परेको बराबरको बिगो रकम तिरेर 2 करोड 74 लाख रुपियाँ तिरेर म बाहिर निस्किन्छु र बाहिर बसेर मुद्दा लडिपाउँ, मलाई जति जीवी राईले भागमा पारिदिएको त्यो पैसा तिर्छु भनेर रवि लामिछानेले भनेका छन्। र रवि लामिछानेलाई त्यो आधारमा छुटाउन सकिने कानुनको नजिर पनि छ रे। कानुनमा पनि आजसम्म कसैमाथि प्रयोग भएको छैन रे। अब त्यो कानुन रविबाट प्रयोग हुनुपर्छ भन्ने विभिन्न किसिमका विश्लेषण भएका छन्। एउटा बाटो। अर्को बाटोबाट हेर्ने हो भने बाबुराम भट्टराईले रवि लामिछानेलाई भेटेर आइसके पछाडि जेलभित्र उनलाई पत्र पत्रिका पनि पढ्न नदिएको, राणा शासन जस्तो क्रूर तन्त्र जस्तो एक किसिमको भित्र प्रहरीले त्यो व्यवहार गरेको र माथिबाट आदेश आएको भन्ने किसिमको चर्चा पनि एउटा बन्यो। अर्को चर्चाको विषय छ दुर्गा प्रसाई, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईले आंशिक न्याय पाएँ मैले भनेका छन् र उनी छुटेका छन्। युनिभर्सिटी जस्तो रहेछ त्यो, जेलमा गएर पढेर आएँ भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किँदै हुनुहुन्छ। त्यति मात्रै होइन, विभिन्न चर्चाका विषय राम्ररी खतिवड़ाले राजीनामा दिनुपर्छ, कुन नैतिकताको आधारमा बसेको पदमा भनेर प्रचण्डले भनेका विषयदेखि लिएर पूर्व राजा ज्ञानेन्द्र शाहका नाति नवयुवराज हृदयेन्द्र शाहले एउटा भ्लग बनाएर सामाजिक सञ्जालमा हाल्दै गर्दा कङ्ग्रेस, एमाले, माओवादीका नेताहरूको मनमा बढेको बेचैनी छटपटीको कारण आज नेपालको राष्ट्रिय राजनीति तरङ्गित भएको छ। पूर्व डि.एस.पी साहब, आज हामी यी समसामयिक विषयमा कुराकानी गरेछौँ र विद्यादेवी भण्डारीले, मदन भण्डारीले नै 34 वर्ष कि 44 वर्ष कति वर्ष अगाडि चुनाव जितेको घरमा पार्टी आफ्नो सम्पर्क कार्यालय बनाउँदै हुनुहुन्छ। विद्यादेवी भण्डारीलाई हेरेर प्रधानमन्त्री केपी शर्मा ओली पनि सशङ्कित र तरङ्गित भएको अवस्था पनि छ। यी यावत कुराहरू छन् र रवि लामिछानेबाट जाउँ, के रवि लामिछानेमाथि प्रतिशोध भएको हो? के रवि लामिछाने छुट्नुपर्छ? रवि लामिछानेलाई दिएको जुन 30-35 लाख हस्ताक्षर छन् ती जनताहरूको त्यो समानुपातिक मत भने जस्तै हो, त्यो कतिको जायज छ? के लाग्छ तपाईँलाई?
सर्वप्रथम यहाँको प्रश्नको लागि म हार्दिक सम्मान र हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मूलत यहाँले समसामयिक राष्ट्रिय चाहिँ विषयका चाहिँ अहम सवाललाई चाहिँ उजागर गर्नुभयो। मूलत यो यस्तो जुन घटनाक्रम रवि लामिछानेको जुन आएको छ यो पहिले हुनुपर्थ्यो। हेर्नुहोस्, हामीले त भन्दै आएको कुरा के छ भन्दा जबसम्म चाहिँ के भन्दा जीवी राईलाई चाहिँ प्रहरी हिरासतमा लिएर अनुसन्धान गरिँदैन, थप अनुसन्धान हुँदैन, तबसम्म यो मुद्दाको तार्किक निष्कर्षमा पुग्न सक्दैन भन्ने चाहिँ मेन्डेट सहित हामी बोल्दै आएको अवस्था पनि हो। रवि लामिछानेलाई के भन्दा प्रहरीले चाहिँ फौजदारी आचार संहिता अन्तर्गत ठगी सम्पत्ति छानबिन जस्ता मुद्दाहरूमा होइन अनुसन्धान गर्नु उसको दायित्व कर्तव्य हो। दायित्व पुरा गरेप्रति प्रहरीप्रति हाम्रो कुनै गुनासो छैन। उसले आफ्नो कर्तव्य पुरा गर्यो, फाइल पेस भयो, त्यो आफ्नो ठाउँमा छ। तथापि के त भन्दा तपाईँले नै भन्नु रवि लामिछानेलाई पूर्व प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराईको गएर चाहिँ भेट्दाको अवस्थामा आएका कुराहरूमा पत्रिका पढ्न पनि दिइन्न, किताब पढ्न पनि दिइँदैन, पुरा चाहिँ के भन्दा कालकोठरीमा राखेर चाहिँ राष्ट्र नै विप्लव गरेको हो कि राज्यद्रोहै गरे हो कि होइन, खालको चाहिँ बलात्कारै गरे हो कि सङ्गीन अपराध गरेको अपराधीलाई जस्तै जुन व्यवहार गरिएको कुराहरू आए त्यो देश दुनियाँ र चाहिँ के भन्दा यो चाहिँ प्रजातान्त्रिक चाहिँ प्रणाली र पद्धतिकै उपहासको रूपमा मैले लिएको छु। हेर्नुहोस्, तथापि चाहिँ कुरो के छ भन्दाखेरि रवि लामिछानेले अब चाहिँ यो होइन कानुनी नजिर त बन्छ, उनको भागमा आएको पाउने भनौँ 3 करोड अर्थात् 2 करोड 74 लाखको हाराहारीको चाहिँ 2.75 करोडको भाग चाहिँ मलाई पर्यो, त्यो भाग चाहिँ म तिर्न तयार छु।
2.75 करोड रुपियाँ।
अब सम्मानित अदालत न्यायमूर्तिबाट चाहिँ मेरो निवेदनलाई स्वीकार गरेर मैले बुझाउनु पर्ने भागभण्डामा चाहिँ आरोपित रूपमा आएको भनौँ आर्थिक पैसा म दिन्छु भनेर जुन सम्मानित अदालतमा उहाँले निवेदन दिनुभएछ रूपन्देहीमा, त्यो राम्रो पक्ष हो। हाम्रो चाहना पनि के त भन्दा भनौँ यस्तै घटनामा संलग्न भएका छुट्नुपर्छ,
रवि लामिछाने छुट्नुपर्छ त्यसो भए अहिले बिगो तिरेर छुट्न पाउनुपर्छ।
छुट्नु पाउनुपर्छ। अन्य अदालतबाट धरोटीमा रिहा भएको अवस्था पनि हो होइन, बुटोल उच्च अदालतबाट चाहिँ भनौँ उहाँलाई चाहिँ पूर्वपक्षमा राखेको अवस्था पनि हो। न्यायिक लडाइँ लड्नु पाउनुपर्छ। उहाँले जघन्य अपराध गरेको होइन, हत्या हिंसा गरेको होइन, होइन। त्यो हुनाले के त भन्दा कुनै राष्ट्र विप्लव राज्यद्रोहको काम गरेको पनि होइन। अब मनसा वाचा कर्मणा नभएर अन्जान या परिस्थितिले चाहिँ यो घटनाक्रम जन्मेको होइन।
पैसा तपाईँ एउटा पूर्व प्रहरी अधिकारी पनि हो, एउटा सचेत नेपाली नागरिक पनि हो र एउटा अभियान बोकेर मिसन नेपाल जस्तो अभियान बोकेर देशमा एक किसिमको तरङ्ग पैदा गरेको व्यक्ति पनि हो र नेपाली जनताको नेतृत्व गर्न सक्षम व्यक्ति पनि हो। र तपाईँले आजको दिनमा भनिदिनुहोस् कि रवि लामिछानेले आफूलाई आरोप लागे बराबरको बिगो रकम तिरिसके पछाडि उनी थुनामुक्त हुन पाउनुपर्छ कि पर्दैन?
होइन, यसमा 200% पाइन्छ, हुनुपर्छ। र अदालतले पनि के भन्दा अदालतले पूर्वाग्रही हुँदैन। हाम्रो विचारमा अदालत त न्यायको मन्दिरको रूपमा हामी स्थापित गरेका छौँ। कतिपय चाहिँ अपवाद आएका अवस्था पनि छन्, किनभने चन्द्रमामा पनि त त्यहाँदेखि के दाग लागेको अवस्था छ होइन। त्यो चन्द्रमामा पनि दाग लाग्छ, ब्रह्माजीलाई पनि जसले सृष्टि गर्यो होइन उहाँलाई पनि आरोप लागेको अवस्था छ, बुद्धलाई पनि आरोप लागेको अवस्था छ होइन।
आहा, कस्तो मिठो कुरा गर्नुभयो।
त्यो के त आरोप र प्रत्यारोपलाई भन्दा समय सन्दर्भ र चाहिँ वस्तुनिष्ठ र चाहिँ समय सापेक्षित र चाहिँ के भन्दा समानुपातिक न्याय भयो कि भएन भन्ने प्रश्न हो नि त। यो प्रश्नमा अब तपाईँ के त भन्दा रविले गल्ती गरेका होलान् जानमा अन्जानमा,
ए, न्याय भन्ने शब्दले न्याय पायो कि पाएन?
पाएन, तर के भन्दा न्याय त समानुपातिक हुनु पर्यो नि। एउटा चाहिँ के भन्दा रोडमा तपाईँको मुमफली बेच्ने, मकै बेच्ने होइन, एउटा नागरिक पनि सार्वसत्ता सम्पन्न नागरिक हो। त्यो नेपाली नागरिक देशको कार्यकारी प्रधानमन्त्री हुने हैसियत राख्छ र राष्ट्रपतिसम्मको एउटा हैसियत राख्ने प्रजातान्त्रिक परिस्थितिमा धनराज गुरुङ लगायत जीवी राई लगायतका चाहिँ एमाले काङ्ग्रेसका शीर्षस्थ चाहिँ नेतृत्वबाट सञ्चालित भएका सहकारीमा चाहिँ अपचलन भएका व्यक्तिहरूलाई कसैलाई धरोटीमा छोडिएको छ, कसैलाई प्रहरी हिरासतमा नपुर्याई अदालतबाटै जमानीमा छोडिएको छ, कोहीले चाहिँ के भन्छ लुकाइएको छ, कोहीलाई सुरक्षित संरक्षित गरिएको छ। ठुल्ठुला हस्ती नाम आउँदा बित्तिकै चाहिँ लुकाइएको संरक्षण पार्टीकै आधारमा संरक्षण गरिएको छ भने रविलाई मात्रै किन जेलमा राखियो
किन राखियो, खेल के हो?
हो? यो प्रश्न हो। रविले गल्ती गरेका होलान् जान अन्जानमा, त्यसको चाहिँ उनले भनौँ न मेरो भागमा आएको म तिर्छु भनेर उसले चाहिँ प्रश्न भनिसकेपछि सम्मानित अदालतले पनि त्यो पुनर्विचार गरेर चाहिँ उनलाई चाहिँ कानुनी लडाइँ जेलभित्र होइन, जेल बाहिर आएर लड्न पाउने अधिकार त दिनु पर्यो नि त।
जनताको आदेश अनुसार, जनताको आदेश अनुसार, जनआदेश अनुसार पनि कहिलेकाहीँ अदालतले नैतिकता देखाउनु पर्छ।
एक वर्ष त्यो स्वाभाविक हो। जस्तै के त भन्दा नैतिकताको हिसाब भन्ने रवि लामिछानेको सन्दर्भमा तपाईँले भन्नुभयो 10-12 लाख चाहिँ भोटहरू आयो। त्यो त कुनै समानुपातिक भोट त होइन, टिको लाएर आएको भोट त होइन। स्वस्फूर्त जनताले चाहिँ के भन्दा रवि लामिछानेले केही गर्छ, देशको लागि युवा चाहिन्छ भन्ने हिसाबमा सम्मान गरेर उसप्रतिको निष्ठा र विश्वास र होइन आधारलाई आफ्नो केन्द्रबिन्दुमा राखेर जनताले सम्मान गरेको अवस्था हो भने आज चाहिँ रविकै भनौँ पूर्व पक्षमा जानुभन्दा पहिला भए बहसका कुराहरू यत्रतत्र लैजाँदाका कुराहरूमा पनि हजारौँ जनताले के भन्दा रविप्रति अन्याय भयो न्याय दिनुपर्छ भनेर चाहिँ रोडमा आएको अवस्था पनि एकातिर विद्यमान छ भने अहिले चाहिँ के भन्दा न्यायमूर्तिबाट यो कुरालाई चाहिँ के भन्दा उनले मेरो भागमा परेको कुरा म बुझाउँछु, बाहिरबाट म लड्छु भोलि उनी त दोषी त भएका छैनन् नि। यो त एउटा अदालती प्रक्रिया अन्तर्गत अन्डर इन्भेस्टिगेसनमा छ नि त रवि लामिछाने। रवि लामिछाने चाहिँ दोषी करार भएको अवस्था छैन नि, उसलाई फैसला भएको अवस्था छैन नि पेशी गएर, यो त अन्डर इन्भेस्टिगेसन होइन मा रहेको अवस्था छ, त्यो
बाघ कराउनु र बाख्रो हराउनु एकैचोटि भइरहेछ। सुन्नुहोस्, अहिलेको अवस्थामा रवि लामिछाने अब बिगो तिरेर छुट्न पाउनुपर्छ भनेर भन्दै गर्दाको अवस्थामा नेपाली कङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको होटेल म्यारियटमा गृहमन्त्रीज्यूसँग साक्षात्कार भेटघाट डिनर खाने कार्यक्रम छ।
भइरहेको अवस्था हो।
अब केही नयाँ खिचडी पो पाक्ने हो कि भनेर।
होइन, खिचडी त यहाँ दिनदिनै पाक्छ हेर्नुहोस्, तर बिलबरको खिचडी त कस्तो हुन्छ भन्दा बाँसको टुप्पोमा खिचडी चाहिँ झुन्ड्याएर तल आगो लगाएर त पाक्दैन हेर्नुहोस्। खिचडी पकाउनु तिनले अनेक षड्यन्त्र गरिरहेका हुन्छन्। नेपालमा राजनीतिक संस्कार छैन, सिद्धान्त छैन, विचार छैन, आस्था छैन, नेपाली राजनीतिको चाहिँ बीजारोपण भएको अवस्था छैन, परजीवी लम्पसारवादी होइन, विभिन्न विदेशीका चाहिँ एजेन्डाहरू, विचारहरू, सिद्धान्तहरूलाई नेपाली आमाको चाहिँ छातीमा भारी बोकाएर नै राजनीति गरेका छन्। यो राजनीति नेपाली जनता र मुलुक माटोको हितार्थ छैन। उनी त स्वयं के भन्दा परिवारको लागि, स्वयं चाहिँ आफ्नो लागि राजनीति भएको अवस्था छ। यसको लागि त पटक पटक भन्दै आएको अवस्था। विश्वप्रकाश शर्मा र गगन कुमार थापा जस्तो युवाहरूलाई हामीले देशको कार्यकारी नेतृत्वमा पुगुन्, केही गरून् देशको लागि भनेर हामीले सम्मान गरेका व्यक्तित्व हुन्। उनीहरू पनि चुके, विभिन्न काण्डदेखि ताण्डव मचाएका अवस्था छन्। एक
गगन थापाहरू चुके,
गगन थापाको स्वास्थ्यका कुराहरू तपाईँले देख्नुभयो र उनको चाहिँ अब किर्तिपुरको डाँडा अब लगेर ल्यापटप लगाएपछि 3-4 लाख कमाइन्छ।
गगन थापाहरू चुके, गगन थापाहरू चुके कि भाउजूको
अब बाख्रा काण्ड, कृषि काण्डका कुराहरू त आएकै छन्, अख्तियारमा मुद्दा प्रभावित भएकै छ हेर्नुहोस्, यहाँ कोही चोखो छैन भने यी युवा हामीले त यो पहिलो पुस्ताका यी टेस्टेड अनुहार नै फेलियर हुन् भन्ठानेको दोस्रो पुस्ता पनि त्यही हालतमा पुग्यो, तेस्रो पनि त्यही पुग्छ। किन त्यो बाटो यिनले चाहिँ सिकाए? देशको विकास, समृद्धि, उन्नति, त्याग, तपस्या, बलिदान र उच्च विचार, राजनीतिज्ञ एउटा विशेषज्ञता हासिल गरेर राष्ट्र निर्माणको उमा भनौँ इब्राहिम होइन तौरे जस्तो चाहिँ अफ्रिकी भनौँ राष्ट्रपति जस्तो एउटा युवाले केही गरोस् भन्ने हामीले सोचेका थियौँ। तर युवा पनि दुर्गन्धित भए, युवा पनि विवादमा आए। यिनीहरूको नि कतैका चाहिँ के भन्दा नि घोषित अघोषित चाहिँ एजेन्ट बनेका कुराहरू पनि आए हेर्नुहोस्, आएका कुरा त भन्नु पऱ्यो। त्यसै निष्पक्ष, निष्ठावान, मुलुक र माटोको अनि एउटा भनौँ भू राजनीतिलाई बुझेर देशको चाहिँ विकास, समृद्धि, जनताको अनुहार हँसाउने, युवालाई स्वरोजगार दिने, कृषिमा क्रान्ति गर्ने, शिक्षामा डाइनामिक चेन्ज गर्ने, टेक्नोलोजिकल विकास गर्ने होइन, अब कल कारखानाको स्थापना गर्ने, यो देशलाई स्वर्ग बनाउने सोच भएको राजनेता त हामीले पाउन सकेनौँ। त्यही नै हाम्रो लागि दुर्भाग्यपूर्ण विडम्बना भयो, नेपाल आमाको पीडा भयो, नेपाल आमाको अस्मिता हरण भयो, सीमाहरू मिचिएका छन् होइन, हाम्रा जलका भण्डार भनौँ नदीहरू बेचिएका छन्, हामीले आफ्नो अस्तित्व बेचेका छौँ, नेपाल आमालाई सुरक्षित गर्न नसकेको अवस्था छ। कहिले चाहिँ नेपाली जनतालाई हामीले शरणार्थी बनाएर बेचिरहेका छौँ, कहिले भिजिट भिसामा चाहिँ युवाहरूलाई बेचेर चाहिँ पैसा कमाइरहेका छौँ।
यो
यो देशबाट के यस्तो शासक प्रणाली र पद्धतिबाट के देश बन्ला? के युवाहरूले स्वरोजगार पाउनुन्? के तपाईँ हाम्रो भाग्य र भविष्य र भावी पुस्तालाई र समृद्ध होइन विकसित राष्ट्र हस्तान्तरण हुन सक्ला भन्ने अहम प्रश्न जन्मेको छ नेपाली समाजमा।
भन्दै गर्दा डिएस साहब, आजको दिनमा रवि लामिछानेलाई जुन किसिमको पत्र पत्रिका पनि पढ्न नदिएको भन्ने कुरा बाबुराम भट्टराईले आएर मिडियामा बोलेको अवस्था छ। यो अलिकति यो त क्रूर, हेर्नुहोस् त राणा शासनमा जस्तो।
अब के छ भने बाबुराम भट्टराई पनि धेरै पढेर चाहिँ भनौँ दिमाग खुस्केका मान्छे जस्तो लाग्छ। उहाँलाई म सम्मानको पात्र नै सम्झन्छु, किन देशको विकास समृद्धि उहाँ धेरै पढेर चाहिँ विचलित मानसिकताको पराकाष्ठामा हुनुहुन्छ।
ए दिमाग फुस्किएको पात्र बाबुराम भट्टराई, गोर्खाका सबै मान्छेको दिमाग फुस्किएको हुन्छ त्यसो भए।
अनि सबै त नभनौँ, तर बाबुरामजीले चाहिँ के भन्दा त्यत्रो जनयुद्ध भारतीय आडमा होइन रकै एजेन्ट बनेर देशलाई बर्बाद पार्नको लागि जुन एउटा चाहिँ भौतिक संरचना, मान्छेहरूको हत्या हिंसा गरेर चाहिँ खरबौँको चाहिँ विनाश गर्नुभयो, त्यसको चाहिँ डिजाइन पात्र त प्रचण्ड भन्दा पनि।
डिजाइनर, योजनाकार, प्लानर र विज्ञ विश्लेषक त बाबुरामजी नै हुनुहुन्छ नि त। भने त्यस्तो व्यक्तित्वले देशलाई बनाउनु पर्थ्यो। देशमा चाहिँ जर्ज होइन वासिङटन जस्तो अथवा नेल्सन मण्डेला जस्ता, महात्मा गान्धी जस्ता, अनि भनौँ पुष्पलाल भनौँ श्रेष्ठ जस्ता एउटा हस्ती भएर राष्ट्रिय योगदान दिनुपर्नेमा आज हेर्नुहोस् किन्तु न किन्तु परन्तु हुनुभएको छ। कहिले समाजवादी भन्नुहुन्छ, कहिले प्रचण्डजीलाई टिकट दिनुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले बुढी गण्डकीमा मलाई खाँदैनन्, तिथि नरब खाए भ्रष्टाचार गरेको भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले धर्मप्रति चाहिँ प्रहार गर्नुहुन्छ, अब कहिले चाहिँ अब यही त हो, राजाको चाहिँ हत्या हुँदाको चाहिँ उमा चाहिँ दिल्लीबाट इमेल पठाएर कान्तिपुरमा चाहिँ जस्टिफिकेसन गर्ने पात्र पनि उहाँ हो। भने त्यो हुनाले उहाँको चाहिँ अडान राजनीतिक निष्ठा र विद्वता भएन। कागजी खोस्टा पढेर विद्वान हुँदैन, पढेर अनुभव गरेर जानेर सिकेर होइन, त्यो सिकेको अनुभवबाट प्राप्त ज्ञान नै के हो महान शिक्षा हो। यहाँ पिएचडी होल्डरको पनि काम छैन। अनुभव चाहियो, ज्ञान चाहियो, क्षमता चाहियो, समर्पण चाहियो।
त्यो त बाबुराम सुन्नुहोस् न,
के महात्मा गान्धीले पढाएका थिए, के राजा महेन्द्रले पढाएका थिए, के नेहरूले पढाएका थिए, के नेल्सन मण्डेलाले पढाएका थिए भनौँ। के भन्दा एउटा पढाइ त्यो किताबी किरोबाट हुँदैन, व्यवहारिक पक्ष पढेर जानेर अनुभव गरेर, experience is the best teacher भन्छ के। त्यो हुनाले के उहाँले पढ्नुभयो, न आफ्नो लागि पढ्नुभयो, न देशको लागि पढ्नुभयो, न समाजको लागि पढ्नुभयो, न सामाजिक रूपान्तरणमा उहाँले योगदान दिन सक्नुभयो। यस्तो विज्ञ विश्लेषक पिएचडी होल्डर देशले केही गर्छ भन्ने आशा राखेको आज अस्ताएर कहिले समाजवादी भन्नुभएको छ, कहिले केवादी भन्नुहुन्छ। उहाँलाई चाहिँ सम्मान पनि छ, सुध्रेर चाहिँ राष्ट्र बनाउने काममा अबका भावी पुस्तालाई आशीर्वाद दिनुहोस् भन्ने मेरो शुभकामना हो।
अब बाबुराम भट्टराईतिर
तर उहाँको मानसिक विचलन भएको पक्कै पनि हो।
देशभूषा बाबुराम भट्टराईतिर नजाउँ, कुरा रवि लामिछानेको छ। पत्र पत्रिका पनि पढ्न नदिने कुन व्यवस्था हो यो? गणतन्त्र हो, गणतन्त्र हो यो।
गौरवजी सुन्नुहोस्, कुरो के छ, मैले यो कुरालाई मान्दिनँ। किन मान्दिनँ भन्दाखेरि यो प्रजातन्त्र भन्नु, गणतन्त्र भन्नु, लोकतन्त्र भन्नु, जनतन्त्र भन्नुहोस्, democracy is the people, by the people, for the people, it's calls democracy भन्छ क्या। हेर्नुहोस्, यो सरकार भनेको जनताको सरकार हो। जनताको सरकार भएको जस्तो के तपाईँ हामीलाई र सम्पूर्ण नेपालीलाई अनुभव भएको छ त भन्ने प्रश्न पनि हो। नेपाली जनजिब्रोमा होइन आएको चाहिँ उत्तेजना, आक्रोश होइन र सरकारप्रति नेतृत्वप्रति भनौँ जुन एउटा जनताको चाहिँ एउटा प्रतिवाद छ होइन, नकारात्मक कुराहरू आएका छन्, उहाँको कर्मले जन्माएको अवस्था हो। तथापि के हुन्छ भन्दा म एउटा सुरक्षा निकायमा रहेको हिसाबले यो चाहिँ पत्रिका पढ्न नदिनु, किताब पढ्न नदिनु होइन, उहाँलाई भेटघाट नदिनु, यो हुनै सक्दैन, मेरो विचारमा हुनै सक्दैन। त्यो भएको रहेछ भने प्रत्यक्ष वा के भनौँ अनि माथि त कसको आदेश, प्रधानमन्त्रीको आदेश हो कि आइजीको आदेश हो कि सेना प्रमुखको आदेश हो कि शिक्षा मन्त्रीको आदेश हो कि गृहमन्त्रीको आदेश हो कि, त्यो आदेशभन्दा पनि एउटा के हुन्छ भन्दा त्यो जेलमा बस्नु, सुन्नुहोस्, जेलमा, त्यो जेलमा हरेक नेपाली जेलमा हामीले अनुसन्धान हजारौँ निर्दोषलाई फसाइएको अवस्था छ।
माथिबाट आदेश छ रे, तर नेपालको प्रहरी आदेश र उपदेश पनि
अब हरेक जेलमा चाहिँ के भन्दा सामानदेखि एउटा चौकीदार, त्यहाँको नाइके चौकीदार मलाई चाहिँ नियुक्ति गर्न लाखौँ चाहिँ घुस खाने अवस्था पनि छ। त्यहाँको सामान किन्न जानुहोस्, एउटा चुरोटको खिल्लीलाई 100 रुपियाँ पर्छ, एउटा कोकलाई 500 पर्छ, त्यो खालको चाहिँ त्यहाँ व्यापार भएको छ। त्यहाँ जाने चाहिँ भनौँ कर्मचारी प्रमुखहरूले त्यहाँ घरका तला पनि थाप्छ। यो देशमा कहीँ पनि के भन्दा भ्रष्टाचार, व्यथिति र जनताले जनता, नेपाली जनताले नेपाली जनतालाई पिल्सिएर ठगिएको अवस्था छ के। त्यसले गर्दाखेरि यो अत्यन्तै चाहिँ के भन्दा दुःखद पराकाष्ठा हो, अत्यन्त चाहिँ पीडाबोधको समस्या पनि हो। आज चाहिँ श्रमिकहरू चाहिँ के भन्दा विदेशमा गएर अलपत्र पर्छन्, चेलीहरू बेचिएका छन् होइन, भनौँ ह्युमन ट्राफिकिङ भइरहेको छ। सरकारको चाहनाले पनि के भन्दा त्यो समाधान हुन नसकेको अवस्था छ। वैदेशिक चाहिँ रोजगार होइन, उद्धार श्रमिक सङ्घ जस्ता संस्थाहरू क्रियाशील भएर दिनादिन उद्धार गर्नुपर्ने अवस्था पनि देखिएको छ। त्यसले गर्दा के छ भन्दाखेरि नेपाली जनताले नेपालीलाई ठगेको छ, नेपाली चाहिँ शासकले नेपालीलाई ठगेको छ, यहाँ मात्रै नभएर विदेशमा ठगेको छ। विदेशमा पनि हाम्रो चाहिँ एउटा काउन्सिलिङमा बुझ्दा तपाईँ उहाँ इराक, इरान होइन, कुवेत होइन, अस्ट्रेलिया समेतका मानिसहरूलाई बुझ्दा हामीले नेपालीलाई ठग्दैनौँ। तपाईँका नेपालीहरूले यहाँ चाहिँ भिजिट भिसादेखि लिएर डकुमेन्ट मिलाएर ठग्ने नै नेपाली हुन्। यहाँ बसेका नेपालीले तपाईँकै नेपालीलाई ठगेको छ र हामीलाई पनि ठग्न सिकायो भन्ने अन्तर्राष्ट्रिय चाहिँ ठगको उपाधिको रूपमा चाहिँ चर्चित भएको पाएँ।
ए हिजो वीर गोर्खालीको उपाधि पाएका नेपाली, गोर्खेको उपाधि पाएका नेपाली आज चोर, ठग, फ्रड, डाका, गुन्डाको उपाधि पाए।
ल हेर्नुहोस्, कतिसम्म चाहिँ लज्जास्पद अवस्था। यो कसले बनायो, किन बन्यो है, यो कसले बनायो, किन बनायो?
यो त लाजै लाग्दो, घिनै लाग्दो अवस्था भयो।
घिन लाग्दो, लाज लाग्दो, शरम लाग्दो, लज्जास्पद होइन, विश्वकै चाहिँ के भन्दा मानचित्रमा नेपालको चाहिँ के भन्दा प्रशासकीय परिस्थिति, राजनीतिक परिस्थिति, अब त विकासका परिस्थिति, भ्रष्टाचारीहरूले चलाएको देश भनेर चिनको परराष्ट्र मन्त्रीले गत वर्ष भनेकै अवस्था हो। अब तपाईँको चाहिँ ग्रे लिस्टमा परेकै अवस्था हो। भोलि चाहिँ के भन्दा यी चाहिँ अपराधकर्मीहरूको सम्पत्ति, अकुत सम्पत्ति छानबिन गरेर कानुनी दायरामा सरकारले ल्याउन सक्दैन भने आउने 2-3 वर्षमा चाहिँ विश्वकै के भन्दा कालो सूचीमा पर्छ।
परेकै अवस्था पर्छ।
जस्तै के भन्दा ब्ल्याक लिस्टमा परे जस्तै नेपाललाई कहीँबाट सहयोग, अनुदान, ऋण केही पनि आउँदैन भने कतै यो देश असफलतातिर चाहिँ लम्किएको त होइन। यसको व्यवस्थापन गर्ने त नेतृत्व हो, सरकार हो। यहाँ त सरकार त तपाईँको के भन्दा सर्पले काचुली फेरे जस्तो फेरिएको फेरि हुन्छ। 3 महिना, 6 महिना, 1 वर्षमा स्थायित्व, राजनीतिक स्थायित्व छैन। प्रधानमन्त्रीको कुर्सीको चाहिँ के भन्दा बार्गेनिङ छ, त्यहाँ पैसा दिएर हुन्छ या मोल मोलाइजा गरेर हुन्छ या विदेशीको आडमा हुन्छ या स्वदेशीको आडमा हुन्छ या तर्साएर हुन्छ या धम्काएर हुन्छ या लडाएर हुन्छ या फुटाएर हुन्छ या संसद किनेर हुन्छ या बेचेर हुन्छ। यो त एउटा व्यापार भइसक्यो। राजनीतिक चाहिँ व्यापार भइसकेपछि देशको विकास हुन्छ। आज मैले कता पढाएको थिएँ तपाईँको, अब विकास खर्चमा नै तपाईँको चाहिँ के भन्दा 83% विकास खर्च कर्मचारी या भनौँ भत्ता लत्तासम्ममा नै खर्च हुन्छ भने अब तपाईँको चाहिँ अब बाँकी पर्सेन्टले देश बन्छ। विकास खर्चको छुट्टै छ। देशको आय स्रोत भन्नुहुन्छ भने 10-12 खरब होला, बाँकी चाहिँ विदेशी चाहिँ ऋणमा अनुदानमा देश चलेको छ। भने ऋण मागेर यो देश चलाउँछु, विकास गर्छु, उन्नति गर्छु, समृद्धि गर्छु भनेर चाहिँ खोक्रा भाषण नेपालको राजनीति भने भाषण हो। यहाँको नेताले भाषण गर्ने, जनताले ताली पिट्ने, यिनै चाहिँ ती चाहिँ भ्रष्ट ठग र हामीले पटक पटक ठगेका नेताहरूलाई विजय बनाउने, हामीले आफ्नो स्वाभिमान बेच्ने, देश र मुलुकको हकमा हामी असल ए बाबै असल व्यक्ति मात्र होइन असल व्यक्ति बनाऊ, असल नागरिक मात्र होइन असल नागरिक बनाऊ, होइन जिम्मेवार नागरिक बनाऊ, सत्य निष्ठा अहिंसालाई अपनाऊ। बुद्धको देश हो, शान्तिप्रिय चाहिँ नेपालीहरू आज विश्वकै चाहिँ बहादुर गोर्खालीको चाहिँ संज्ञा पाएको त्यो नेपालीको आज शान मान प्रतिष्ठा र इज्जत आज यहाँसम्म कसले पुरा हो त्यो अहम प्रश्न हो। त्यो पुर्याउने मान्छेलाई पटक पटक तपाईँले त्यो नेतृत्वलाई चयन गरेर हामी नै के हो भन्दा नेपाली जनता नै पटमूर्ख हौँ। हाम्रै कारण हामी नै चाहिँ भेडा पशु भएका हुनाले देशको अवस्था यो भएको। यसमा जनता नै 200% दोषी छन् भने बाँकी चाहिँ के 2-4% नेताहरू छन्। नेता हामीले जन्मायौँ, जनताले जन्माएका नेता हुन्, नेताले जन्माएको जनता होइन। त्यसैले अझै पनि हाम्रो दिमागमा चाहिँ के भन्दा दिमागमा रहेको बिर्को खोलिँदैन भने अब कहिले यो देशको विकास हुन्छ? को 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 भजन गाउनुहुन्छ, को को चाहिँ कीर्तन गाउनुहुन्छ, को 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 ताली बजाउनुहुन्छ, कुन कुन अभियानलाई नेता बनाउनुहुन्छ, कसको पछि लाग्नुहुन्छ, कसको पछाडि लागेर त्यो मासुको भातको पछाडि दौड्नुहुन्छ, खान नपाएको भिखारी जस्तो भएर हामी नै हिँडिरहेका छौँ भने देश त महन्तेको देश त भनेर विश्वले भनिसक्यो। कति माग्नुहुन्छ? ए मागेर एक छाक टर्ला, एक महिना टर्ला, 2 महिना टर्ला, मागेर त चाहिँ भनौँ जीवन त वर्ष त टर्दैन, मागेर देश बन्दैन। आफ्नो चाहिँ भएको प्राकृतिक सम्पदाहरूलाई सदुपयोग गरेर जलभण्डार, जडीबुटी, खानी खनिज होइन यावत कुराहरूलाई व्यवस्थापन गरेर देशलाई विकास गर्ने चाहिँ एउटा के भन्छ राजनीतिक इच्छा शक्ति भएको नेतृत्वको अभावकै कारणले नै अहिले चाहिँ बालेन खोजेका हुन्, हर्क खोजेका हुन्, गोपी हमाल खोजेका हुन्, रवि लामिछाने खोजेका हुन्, अलि नयाँ अनुहार खोजेका छन्। पुरानो अनुहारलाई त अनुहार हेर्दा पनि वाक्कै भइसक्यो। त्यही प्रधानमन्त्री त 50 सालमा पनि प्रधानमन्त्री त्यही देख्नुपर्छ, 82-83मा गयो भने त्यही प्रधानमन्त्री दिनुपर्छ। खै त विकल्प? प्रचण्डजीको विकल्प खै, केपीजीको विकल्प खै, देउपाको विकल्प खै? यिन त के भन्दा यिनले त के भन्दा सत्ताको लागि त जे पनि गर्ने भयो, जस्तो पनि सौदाबाजी गर्ने भयो। उसले त जबसम्म यिनी त्यो व्हिल चेयरमा बसेर लतार्दासम्म सत्ता छोड्ने भएन। राष्ट्रिय रूपान्तरण खै? हाम्रो त सदैव चाहना हो, जबसम्म देशको राजनीतिक बागडोर युवा पुस्तामा हस्तान्तरण हुन सक्दैन तबसम्म देशको विकास किमार्थ सम्भव छैन। एक छैन, दुई छैन, तिन छैन, this is guaranteed. हेर्नु किन बुझेको कुरा
अर्को एउटा प्रश्न छ, अहिलेको अवस्थामा रवि लामिछाने छुट्ने चर्चा व्यापक छ। अर्को बाटोबाट हेर्ने हो भने सरकार ढल्दै हो कि भन्ने किसिमको चर्चा पनि छ। प्रधानमन्त्री बाहिर गएको बेलामा यता केही खिचडी पो पाक्यो कि माओवादी र कङ्ग्रेसको भन्ने पनि चर्चा छ। र रवि लामिछाने छुटाउने कुरामा चाहिँ कङ्ग्रेसले पनि मौन समर्थन गरिरहेको छ भन्ने किसिमको पनि चर्चा छ। के भन्नुहुन्छ यो विषयमा? राजनीतिमा जे पनि हुन्छ,
होइन। राजनीतिमा असम्भव भन्ने कुरा राजनीति अरू कुरा बाहेक है, अरू कुरा बाहेक होइन, nothing is impossible in the world भन्ने कुराहरू छन्, सबै पोसिबल छ।
अपवाद बाहेक।
तथापि चाहिँ के भन्दा राजनीतिमा फेरि सम्भव छ। आजको दुश्मन भोलि मित्र हुन्छ, मित्र भोलिको मित्र आज दुश्मन हुन्छ। सत्ताको कुर्सीको लागि चाहिँ हरेक खालका हत्कण्डा बन्छ, सत्ताको लागि हत्या पनि हुन्छ। यो राजनीतिक भन्ने यस्तो नसा हो, यो अफिमको नसाभन्दा पनि डेन्जर हुन्छ। त्यसैले यसमा के त भन्दा राजनीतिक पूर्वाग्रही कोही पनि हुँदैन। रवि लामिछानेको सत्ता गिराउ र चाहिँ पल्टाउको चाहिँ परिस्थितिमा अब रविसँग 21-22 सिटलाई चाहिँ समर्थनको कुराहरूमा पनि यो कुराहरू डिजाइन अन्तर्गत चाहिँ गरौँ भनेर सहमतिमा पनि निवेदन परेको हुनसक्छ। नम्बर एक। नम्बर दुई के भन्दा अहिलेको प्रधानमन्त्रीलाई चाहिँ के भन्दा बहिर्गमन गराउनको लागि त प्रचण्डजी पनि लागेकै अवस्था हो। उहाँले त विभिन्न पार्टीसँग सम्झौता भनौँ मिटिङ चिटिङ गरिरहेकै अवस्था पनि हो, देउबाजीसँग पनि गरेकै अवस्था हो। तथापि सहज छैन। अहिलेको राजनीतिक चाहिँ एउटा मोड छ, गति छ, यो गति चाहिँ के भन्दा अलिकति खतरनाकै छ। केपी शर्मा ओली यस्तो पात्र हुन्, उनले चाहिँ आफ्नो चाहिँ के भन्दा विपरीत दिशातिर जाने मान्छेलाई उनले छोड्नेवाला चाहिँ छैन र उनले प्रधानमन्त्रीबाट राजीनामा दिनेवाला पनि छैन।
तर आज बाहिर यो चर्चा गर्दै गर्दा भोलिको दिनमा फेरि वाम एकताको नाममा केपीहरूले प्रचण्ड मिल्ने दिन पनि आउन सक्छ,
होइन, जे पनि हुनु मैले भने जे केपी भनौँ माकुने होइन, यी भनौँ वाम घटकहरू मिल्न पनि सक्छन्, काङ्ग्रेसले एक्लाउन सक्छन्, अरू भनौँ झिना मसिना पार्टीहरू पनि मिलेर जान सक्छन्। यहाँ त सत्ताको बार्गेनिङ हुन्छ, यहाँ दुई सिट ल्याउने पनि अब करोडौँको बार्गेनिङ भएर समर्थन गरेर मन्त्री पनि पाएको हुन्छ, देख्नु भएको छ। यहाँ त स्थायी राजनीति पनि छैन, स्थायी सरकार पनि छैन, यी नेता पनि स्थायी छैनन्। त्यसले गर्दा कतिखेर के हुन्छ थाहा छैन। तर मेरो चाहिँ एउटा विश्लेषणमा के त भन्दाखेरि रवि लामिछानेको चाहिँ के भन्दा यो सत्ता गठबन्धनको हिसाब किताबमा यो डिजाइनमा आएको हुनसक्छ। दोस्रो चाहिँ के भन्दा सम्मानित प्रधानमन्त्री केपी शर्माको नेतृत्वमा रहँदाको अवस्थामा चाहिँ उन्मुक्ति पाउने अवस्था देखिँदैन है, प्रश्न भन्नु पऱ्यो नि होइन।
देखिँदैन।
तथापि चाहिँ युवाले केही गर्छु भनेर कुनै हत्या गरे होइन, राष्ट्रद्रोह गरे होइन, त्यो हुनाले युवालाई रविलाई एट एनी कन्डिसन बाहिर रहेर आफूमा पाएको भागभन्डा समेत आरोपित भागभन्डालाई पनि तिर्छु भनेर जाँदाको अवस्थामा अदालतले चाहिँ यसलाई न्याय दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता पनि हो। अदालतमा भएका कुरा, विचाराधीन रहेका कुराहरूलाई हामीले त अब खासै विश्लेषण गर्न त मिल्दैन।
तर के भन्नुहुन्छ, जुन अदालतको कुरा त एउटा पाटोमा भयो, तर जन अदालत सुन्नुहोस् न, जन अदालतबाट जुन 35 लाख जनताको हस्ताक्षर आयो भनेर भनिएको छ, एक हिसाबले हेर्ने हो भने त त्यो समानुपातिको,
अब उनले होइन, अब जन अदालत हेर्नुहुन्छ भने त राजा चाहिँ ज्ञानेन्द्र सरकारलाई एयरपोर्टमा भएको प्रदर्शन हेर्ने हो भने त्यो पनि जनप्रदर्शन हो। त्यो हिसाबले त राजालाई एट एनी कन्डिसन राख्नु पर्दो रहेछ। जनताको चाहिँ प्रत्यक्ष चाहिँ भनौँ दह्रो र खरो चाहिँ उपस्थिति र जनआवाज चाहिँ भएको त अवस्था पनि हो।
त्यही भएर त पूर्व राजाको नातिले भिडियो बनाउँदा त यत्रो चर्चा हुने कारण त्यही त हो नि।
तर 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 के भइदियो, गलत नेतृत्व, अवसरवादी नेतृत्व, पटक पटक फेल भएका विवादित परिस्थितिका चाहिँ अनुहारहरू चाहिँ त्यो भिडमा देखिएर चाहिँ के गरे भन्दा फोटो खिचाउनेहरू चाहिँ आफ्नो प्रदर्शन गरे। सत्ता पनि खाऊ, भत्ता पनि खाऊ, गणतन्त्रको जय जय पनि गर, सत्ता पनि चाहिने, हामी यो गणतन्त्र पनि मान्दैनौँ, व्यवस्था पनि मान्दैनौँ, लोगो लगाएर रोडमा आउँछौँ भन्ने पनि देखाए। पनि डबल स्ट्यान्डर्ड, द्वैल चरित्रका व्यक्तित्वहरूलाई दरबारले चिन्न सकेन। त्यो हुनाले त्यो आन्दोलन निर्णायक बन्न सकेन, तोडेर गयो। अब त्यस्तो खालको क्रेज गर्नको लागि त अब धेरै एक्सर्साइज गर्नुपर्छ। यहाँ चाहिँ त्यो टिभीमा चिच्चाएर यो आजै राजा आए, भोलि चाहिँ गद्दीमा बसे, यसो राज्याभिषेक भइदियो भन्दा त मनगणन्ते चाहिँ कपोकल्पित घटनाहरूलाई नेपाली समाजमा छरेर जनतालाई भ्रमित बनाउने जुन कतिपय मिडियाबाट चाहिँ विश्लेषक हो भन्नेहरूले जुन छरेका छन् त्यो चाहिँ गलत कुरा हो। त्यसलाई कन्ट्रोल हुनुपर्छ। सत्य र निष्ठा, सत्य कुराहरू जनतामा पस्किनुपर्छ भन्ने मेरो मान्यता पनि हो। कसैपछि आग्रह र पूर्वाग्रह होइन।
हृदयेन्द्र शाहको भिडियोप्रति तपाईँको भनाइ के छ? जुन किसिमको माओवादी एकजना नेत्रीले भोटे कुकुरको छाउरोको संज्ञा दिँदै तथानाम गाली गलौज गर्दै हृदयेन्द्र शाहले बनाएको भिडियो कर्णालीलाई जुन एक्सप्लोर गर्ने कुरा, जुन पर्यटन प्रवर्धन गर्ने कुरामा उनले कसैलाई नेताहरूलाई गाली नगरिकन, कसैलाई नराम्रो नभनिकन, तुच्छ वचन नभनिकन बनाएको भिडियोमा यत्रो डराउनु पर्ने, मन्त्रीहरूको छलफल हुनुपर्ने, नेताहरू सांसदहरूको रुवाई कराई हुनुपर्ने कारण चाहिँ के हो जस्तो लाग्छ?
विनाशकाले विपरीत बुद्धि भन्छ कि
ए बिना सुन्ने बेला आयो यिनीहरूको।
विनाशकाले विपरीत बुद्धि भन्छ कि। जस्तै तपाईँको भन्दा असम्भवम हेम मृगस्य जन्म तथापि रामो लुलुभे मृगाय प्रायः समापन्न विपत्तिकाले धियो अपिपुषा मलिनो भवन्ति भन्छ। सर्टकटमा अब त्रिकालदर्शी रामले भूत भविष्य र वर्तमानको समीक्षा गर्ने दशरथ पुत्र रामले, मर्यादा पुरुष रामले अब चाहिँ रावणले सुनको बनावटी मृग, कपोकल्पित मृग बनाएर सीतालाई लोभाउँदाखेरि त्यो वास्तविकता के हो त्यो नबुझिकन सीताले मलाई त्यही सुनको मृग चाहियो भनेर लक्ष्मण रेखाभित्र राखेर जाँदा सीता चाहिँ अपहरित भइन् रावणबाट। किंवदन्ती त्यो भन्छ। भनेपछि के हुन्छ भन्दा जब विनाश हुन्छ, जब पतनको कारण हुन्छ, मान्छेले एउटा राजनीतिज्ञले बोल्ने शब्द यस्ता हुन्, मैले तपाईँले भन्नु त्यो पनि भन्न चाहँदैन, किनभने एउटा शालीन बालक, न उनमा राजनीति छ, न भ्रष्टाचार गरेका छन्, एउटा अमेरिकामा पढ्दै आएको, आफ्ना बुवाले होइन आफ्नो चाहिँ त्यहाँको चाहिँ त्यो भनौँ त्यो चाहिँ नि एउटा पाठशाला होइन, कलेज होइन, हेर्न गएको अवस्था, एउटा शालीन तरिकाले त्यहाँका नागरिकहरूलाई आफू नै एउटा नागरिक बनेर एउटा संवाद गरेको छ होइन, केटाकेटी भलाकुसारा गरेको अवस्था होइन, शालीन भद्र नम्र होइन, र देशलाई बन्नुपर्छ भन्ने खालको त्यस्तो कुरालाई एउटा चाहिँ बालकले राष्ट्रिय चाहिँ रूपमा गहकिलो सन्देश छरेको अवस्थामा यिनलाई त्यसलाई राजनीतिमा ढालिदिए। यिनलाई चाहिँ त्यो ब्लगलाई चाहिँ व्यापक चाहिँ के भन्दा यिनीहरूको मुटुक त काँप्यो। अब त मैले पनि यसमा के विश्लेषण गरेँ भन्दा युवराज हृदयेन्द्रको शालीनता, सौहार्दता, वचन, बाण अथवा प्रस्तुति, मिलनशीलता र सादा जीवन उच्च विचारले सारा चाहिँ नेपाली नेतृत्वलाई पनि ठुलो सङ्केत र सन्देश दिएको अवस्था हो। बुझ्ने हो भने यो राजनीति होइन, राजनीति यिनीहरूले बनाए, यसलाई सामान्य लिएका भए कि राजनीति बनाए। अब त के लाग्छ भन्दाखेरि राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ देश बचाऊ भन्ने अब हृदयनको चाहिँ युवराज हृदयेन्द्रको चाहिँ नेतृत्वमा आह्वान गर्ने हो भने यो चाहिँ राज संस्थालाई रोकेर कतै पनि रोकिने जस्तो पो लाग्न लाग्यो मलाई। हेर्नुहोस्, किनभने नयाँ खोजेको छ नि त अहिले भने त्यस्तो एउटा बालक, एउटा व्यक्तित्वले देशको एउटा वंश हो होइन, एउटा राजकुलको चाहिँ खानदान हो होइन, उसको सम्मान, उसलाई कुनै चाहिँ घमण्ड छैन, कफी खाएका छन्, घुमेका छन्, यो बुझिएका छन् भने एउटा चाहिँ आफ्नो जुम्ला भनेको पहिला राजा महेन्द्रको एउटा प्रिय थलो पनि हो क्या, त्यहाँ एउटा पनि प्राविधिक शिक्षालय पनि खोलिदिएको छ नि त, त्यहाँ त अहिले 600-700 विद्यार्थीहरू पढिरहेका छन् विभिन्न ठाउँबाट आएर, त्यो एउटा विकासको केन्द्र पनि भएको छ।
ए अँ।
त्यो ठाउँमा चाहिँ एउटा भ्रमणको लागि आफ्नो माटो मातृभूमिमा खेल्नको लागि रमाउन गएको एउटा बालकले चाहिँ दिएका अभिव्यक्तिलाई यस्तो स्ट्यान्ड मचाएर तथा नाम भनेर यो अपमान चाहिँ हृदयेन्द्रको होइन नि, अपमान त जसले चाहिँ दुर्वाच्य परे गर्यो, उसको शालीनता, उसको राजनीतिज्ञता, उसको विवेक, उसको विवेकहीनता स्वयं आफूले आफू अपमान गरे, उसको पनि नाम लिन चाहँदैन। त्यो हुनाले के त भन्दा यही विवेकहीनता र चाहिँ अपरिपक्वता, अदूरदर्शिता होइन, कै कारण, अदम्य घमण्ड अहङ्कारकै कारण नै यिनीहरू चाहिँ पतन हुने कुरा त निश्चित छ। हेर्नु, देशमा एउटा कुरो के छ भने गौरवजी, कुरो के बुझ्नुहोस् तपाईँले भने एट एनी कन्डिसन देशमा परिवर्तन त सम्भव छ, वैकल्पिक शक्तिको उदय हुन्छ नै र त्यो अपरझट तपाईँको चाहिँ के भन्दा अपरझट ज्वारबाट आए जस्तै, अपरझट चाहिँ त्यो अब 17-18 चाहिँ हेक्टरको भुइँचालो आए जस्तै त्यो आउन सक्छ। हेर्नुहोस् यहाँ यो अब यो व्यवस्था हामीले चाहेको थियो व्यवस्था रहोस्, अवस्था चेन्ज होस्, नागरिकहरूको चाहिँ घाँस बाँस कपास स्वरोजगार कम्तीमा चाहिँ के भन्दा शिक्षा र स्वरोजगार त फ्री गर। एउटा भुटानलाई हेर न, त्यहाँ जुन जति पढे पनि फ्री छ, त्यहाँ पानी फ्री छ, तपाईँको चाहिँ अब बिमारको जस्तो सुकै जटिल चाहिँ करोडौँ चाहिँ लाग्ने किडनी यावत खालका मुटुको होइन सबै अपरेसन फ्री छ, शिक्षा फ्री छ भने त्यस्तो खालको एक कम्तीमा यहाँ के फ्री पायौँ हामीले? एउटा सिटामोलसम्म फ्री हुँदैन, एउटा तपाईँको चाहिँ नि भनौँ न जीवन जलसम्म फ्री हुँदैन।
नेपाली जनताले त भ्रष्टाचार फ्रीमा पाए, अपराध फ्रीमा पाए, बलात्कार, हत्या, हिंसा, दुर्व्यवहार, कुरीति, बेथिति।
अपराध नेपालले पाएको त्यही नेपाली जनताले पाए, अब तपाईँले भनिसक्नुभयो, व्यथिति पाए, अन्याय पाए, अत्याचार पाए, विभेद पाए होइन, अब दुःख पाए, कष्ट पाए, अभाव पाए भने यिनीहरूले गरेको चरम यातना पाए, करको भारी बोकेर सर्व गोमन साहबले डसे जस्तो करको भारी बोकेर डसिएको अवस्था छ। विश्वकै सबभन्दा धेरै कर दिने ए बाबै तपाईँले, मैले भन्छु गौरवजी कुरो बुझ्नुहोस्, अब त एउटा इन्डियामा गाडी बन्छ 6 लाखको चाहिँ यहाँ 26 लाख हुन्छ, 22-16 लाखको स्कर्पियोलाई 75-80 लाख तिर्नुपर्छ भने हामीले 300-400% चाहिँ कर तिर्छौँ भने त्यो करको पैसा कहाँ हो? हामीले अब देशको चाहिँ के भन्दा जलाशयको दोस्रो चाहिँ विश्वकै धनी देश नेपालमा आज चाहिँ के भन्दाखेरि पानीको अभाव छ। आज सिँचाइ नभएर चाहिँ मधेस त एउटा के भन्दा मधेस त भन्दैन, तराई हो, मधेस आयाती शब्द हो, हेर्नुहोस् मधेस आयाती शब्द हो, मधेस शब्द बनाउँदा पनि यिनले पैसा खान्छन्। त्यो कुरो यो त किस्तीमा बेच्नलाई ठिक्क पारिएको हो नि त देशलाई। अब यो देशलाई सम्हाल्ने एउटा नेतृत्व जन्मेन भने त रहौँला कहाँ, जाउँला कहाँ, नेपाली नरहे भन्ने अवस्था आयो कि। त्यसैले पटक पटक म के भन्छु भने यो पार्टी यहाँ त देशभन्दा पार्टी ठुलो भयो। तपाईँ चाहिँ के भन्दा पहिला देशलाई शिरमा राख्नुहोस् न, पार्टी त भोलि देश रहे, सुरक्षित रहे, समृद्धि रहे त हामीले अनेक कुराको परिवर्तन चेन्ज गर्न हामी आफैले गर्ने हो नि। यहाँ त के भन्दा तपाईँको चाहिँ नि अमेरिकाको चाहिँ डोनाल्ड ट्रम्प पनि आउने होइन, मोदी आएर पनि बन्ने होइन, बनाउनु त हामीले नै हो देशलाई, सी जिनपिङ आउने पनि होइन। त्यो उनीहरूले बनाउने तपाईँ हामीले हो भने पहिला देश त बनाऊ, सुरक्षित बनाऊ, देशको बाउन्डरी एटलिस्ट सुरक्षित गरौँ, तस्करीलाई नियन्त्रण गरौँ, अपराधलाई नियन्त्रण गरौँ, मानव बेच्न बन्द गरौँ, युवालाई यहीँ सिपमूलक रोजगारको व्यवस्था गरौँ। महात्मा गान्धीले जस्तै कुटीर उद्योग खोलौँ, यहाँ के छैन, प्रशस्त सम्भावना भएर पनि कमण्डलमा भिख माग्ने काम बन्द गरौँ।
दुर्गा प्रसाई
यो सरकार यति त गरिदेऊ भनेको छौँ, यत्रो कर तिर्छौँ, तपाईँको हरेक कुरामा, तपाईँको चियामा देखो, अन्डामा देखो, तरकारीमा, दुधमा अत्याधिक, ए बाबा अत्याधिक भन अत्यावश्यक दाल चामल पिठो तेल दुध घिउमासम्म हामीले कर तिरेका छौँ। त्यो तिरे बापत न यो सरकारले हामीले शुद्ध पानीको धाराको पानी दिन सकौँ, न हामीलाई शुद्ध सिटामोल दिन सकौँ, न निःशुल्क चाहिँ स्वास्थ्य उपचार हुन सकौँ, न निःशुल्क चाहिँ एउटा शिक्षाको चाहिँ प्रविधिको विकास हुन सकौँ, न किसानले निःशुल्क एउटा सिँचाइको व्यवस्था गर्न सके भने हामीले के पायौँ र तपाईँलाई किन कर तिर्ने, रेमिट्यान्स किन पठाउनु तपाईँहरूलाई?
ए भनेको कर तिर्नु बन्द गर्नु पर्यो डि.एस.पी साहब।
होइन, अब जब विकास हुन्न, समृद्धि हुन्न, जनताका छोराछोरीले न्याय पाउँदैनन्, जनताका छोराछोरीले सुविधा पाउँदैनन्, घाँस बाँस कपास शिक्षाको ग्यारेन्टी सरकारले लिन सक्दैन भने कर किन तिर्ने?
ए कर तिर्नुको अर्थ छैन,
किन तिर्ने? कर तिरेपछि तपाईँलाई मैले केही बुझाएँ भने त प्रतिफल चाहियो नि त।
तपाईँ संविधान मान्नुहुन्न त्यसो भए।
यो त मान्ने खालको संविधान भयो भने के छ र मान्नुहुन्छ संविधानमा? संविधानमा तपाईँले पढ्नु भएको छ, नेपाल सरकारले गरेको कुनै पनि निर्णयको विरुद्धमा कहीँ कतै उजुर बाजुर गर्न पाइने छैन भनेर चाहिँ संविधानमा लेखेको छ। मतलब बुझ्नुहोस् तपाईँले, आज चाहिँ मधेस प्रदेश भनेको छ, त्यहाँको प्रदेश चाहिँ भनौँ सांसदहरूले भोटिङ गरेर चाहिँ नि अब यो मधेसलाई चाहिँ भारतमा विलयन गरौँ भनेर भोटिङ गऱ्यो भने सिक्किम जस्तै गएन। That is the main question of the country, this is the security of the country, sovereignty of the country. हेर्नुहोस्, यो जोकको विषय छैन कि, हाँसेर हुँदैन। यिनले त देशलाई बिस्तारै बिस्तारै बेच्ने डिजाइनमा यो प्रोसिजरमा आएका हुन्। सङ्घीयता तपाईँले धान्न सक्नुहुन्छ? तपाईँको आय स्रोत के छ? तपाईँले बिहान साँझ ढेँडो खान पाउनुहुन्न। अहिले त के संसदका सांसदहरू, मन्त्रीहरूलाई, संसद सचिवालयमा बस्नेहरूलाई कोदा र सिस्नो र चाहिँ गुन्द्रुक खाएर जीवन चलाएका उनीहरूलाई नास्ता भात मिठो भएन अरे, 5 स्टारबाट चाहिँ स्पेसल्ली अर्डर लिएर खानेहरूलाई हेर्नु देशको दुर्भाग्य। अब बुझ्नुहोस् न, देशको जनप्रतिनिधिले तलब खान्छ, विश्वमा कहीँ छ तलब खाने हो? हामी के पेसाकर्मी हौँ भनेर संसदबाट चाहिँ नियमावली नियम बनाएर खानु पर्यो। होइन भने संसद जनप्रतिनिधि तलब भत्ता खाऊ ठिक छ, तलब खाँदाखेरि यिनीहरूको चाहिँ खरबौँको बजेट सिद्धिया छ भने यसलाई खाना भात मिठो भएन अरे, नास्ता मिठो भएन अरे संसद सचिवालयमा, यी सबैलाई 5 स्टारको चाहिँ आउने भइसक्यो।
अब त तलब पनि आफैले आफैले तोक्न पाउने रे।
अब भन्नु त्यति मात्र भएन, मन्त्रीले चाहिँ आफ्नो तलब आफै तोक्ने अवस्था अरे। अब तपाईँ आफै भनौँ के भन्दा आफै झाँक्री, आफै बोक्सी, आफ्नै डाडु, आफ्नै पैनो, आफै चुलो। अब भनेपछि जनताको त हो हाली र मुहालीमा चाहिँ लटपट्टिहरू चाहिँ भविष्य बिगार्ने खेल हो त जनताले हामी आफै गरेका छौँ। यिनले आफ्नै सुविधा, आफ्नै सन्ततिको सुविधा र आफ्नै लागि चाहिँ राज्य सञ्चालन गरेका छन्। हरेक पोस्टमा यिनीहरूको चाहिँ भागबन्डाको राजनीति हुन्छ, भागबन्डाको पोस्टिङ हुन्छ भने भागबन्डाबाट गएको त्यो एउटा त व्यक्तिले के भनौँ निष्पक्ष सेवा देला पनि यो खालको परिस्थिति व्यवस्था मान्ने नमान्ने भन्दा पनि तपाईँ आफै हेर्नु, मान्ने लायक कहाँ यिनले बनाए?
राजनैतिक कोर्स करेक्सन गर्ने हो भने व्यवस्था परिवर्तन गर्नुपर्छ।
होइन, राजनीतिक कोर्स करेक्सन गर्नु पर्यो।
त्यसो भए
अब भनौँ इन्डियामा चाहिँ धन्य धन्य कति अहिलेसम्म तपाईँको चाहिँ 3070 पटक चाहिँ संविधान संशोधन भयो। नेपालमा एकपटक संविधान संशोधन भएको छ? छैन।
संविधान संशोधन होइन, पुनर्लेखन गर्नु पर्यो भनेर माग आइसक्यो भने त जनताको।
सुन्नु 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 सुन्नु, त्यो हुनाले के भन्दा यो संविधान के भन्दा नेपाली जनतालाई जनमत सङ्ग्रह गराएर चाहिँ अनुमोदित संविधानै होइन। यो त 12 बुँदे अन्तर्गत आएको संविधान हो, सत्य त बोल्नुपर्छ। त संविधानभन्दा माथि देश ठुलो हुन्छ कि जनता ठुलो हुन्छ, के हुन्छ? कि नेता ठुलो हुन्छ कि प्रधानमन्त्री ठुलो हुन्छ, राष्ट्रपति ठुलो हुन्छ?
नेपालको गणतन्त्र अनुसार त नेता ठुलो हुन्छ नि।
हो, त्यही ठुलो भएर त यो के भन्दा यो त सर्टेन व्यक्तिहरूको लागि नै चाहिँ यो गणतन्त्रको अवस्था जन्मियो। गणतन्त्र कसरी जन्मो त दिल्लीबाट परिचालित देखिहाल्नु त्यो कति भनिराख्ने, कसले चलाएको जनयुद्ध रहेछ, कसले चलाएको 2007 साल रहेछ, कसले चलाएको 2046 साल रहेछ, कसले चलाएको 2052 सालको जनयुद्ध रहेछ, कसले चलाएको 2062 र 63को आयातित गणतन्त्र रहेछ भन्ने कुरो छर्लङ्ग भयो नि, मैले भन्नु त पर्दैन। दरबार हत्याकाण्ड कसरी भएर रहेछ त्यो कुरो पनि आइ नै हाल्यो, भनिराख्नु पर्दैन। भने अब यो त छरपष्ट भइसक्यो। भनेपछि यो व्यवस्था, यो पात्र, यो पद्धति, यो प्रणाली र यी नेतृत्वबाट यो देश एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन, हजार टाइम्स भन्छ बन्दै बन्दैन, किन यिनीहरू बिकिसक्यो।
जुन दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउँ भनेर एउटा अभियान चाले र त्यो अभियानबाट सडकमा हजारौँको सङ्ख्यामा जनताहरू आउने माहौल पनि बन्यो र तपाईँले अघि भनेअनुसार राजसंस्थाको मुद्दा या राजाको मुद्दा अगाडि मुर्छाएको मुद्दालाई चाहिँ सञ्जीवनी बुटी हालेर अगाडि बढाउने काम दुर्गा प्रसाईले गरे। उनलाई खोरभित्र हालेर लामो समयसम्म राज्यद्रोहको मुद्दा लगाएर राखियो र आज उनी छुटेका छन्। र उनलाई भित्र हालिसके पछाडि तपाईँले अघि नाम लिएका पात्रहरू पार्टीका नाममा हुन्छ नि, अब वरिपरि बसेर सबै देशमा ठिकै चलिबक्सिया छ महाराज, जनताहरू ठिकठाक भइरहेछन् महाराज भनेर भन्नेहरूले केही आन्दोलन सान्दोलन गर्न सकेनन्। के सडकको आन्दोलनको नेतृत्व गर्ने भने दुर्गा प्रसाई नै चाहिने हो? के लाग्छ तपाईँलाई?
दुर्गा प्रसाई र मेरो व्यक्तिगत अब जे जस्तो होला त आफ्नो ठाउँमा छ, तर चाहिँ हकिकत हामी चाहिँ के भन्दा सही सत्य मार्गगामी र सही निष्ठा र कुरालाई विवेचना गर्नुपर्छ, जनतालाई चाहिँ गुमराहमा पार्नु हुँदैन भन्ने मनसायमा अब दुर्गा प्रसाईले एउटा चाहिँ भुइँ मान्छेका मुद्दाहरू, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ एउटा अभियान लिएर आए। त्यो चाहिँ अहिलेको समयकाल परिस्थिति अनुसार अत्यन्त जायजपूर्ण र चाहिँ अर्थपूर्ण पनि थियो र ती जायज मागको लागि चाहिँ जनताले दुर्गा प्रसाईले साथ दिएको अवस्था पनि हो। दुर्गा प्रसाई बिनाको चाहिँ के भन्दा राज संस्थाको कल्पना र चाहिँ जनताको सहभागिता रहेन र दुर्गा प्रसाईले नै चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ नेपाल पार्टी, अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, अब यो जुन हिन्दूवादी जुन पसल थापेका विभिन्न खालका चाहिँ दोकानहरू थापेर बसेका छन्, अब यिनीहरूको चाहिँ के भन्दा त्यो हाइट छ नि, अब दुर्गा प्रसाईको भन्दा त एकदम गिरेर गयो। उसलाई अब जबसम्म जेलमा चाहिँ राखिँदैन या उसलाई चाहिँ यो अभियानबाट टाढा भगाइँदैन तबसम्म हाम्रो चाहिँ हाइट, क्रेज र चाहिँ दरबारप्रतिको चाहिँ भनौँ एउटा विश्वास पनि चाहिँ रहँदैन भन्ने खालको डिजाइन अन्तर्गत त्यो कुरा भएको हो। तिनको घटना कसरी के भयो भन्ने कुरा त म विवेचना गर्न चाहँदैन है। रहेको कुरो के भन्दा दुर्गा प्रसाईको चाहिँ जे होस् उनको बोली अथवा भनौँ न जे जस्तो भए तापनि राज संस्था र चाहिँ उठाएको मुद्दा बहुपक्षीय र सर्वपक्षीय र चाहिँ यो जनसरकारको पक्षको हो, त्यसलाई म सम्मान पनि गर्न चाहन्छु र यो मैले साथ दिएको अवस्था पनि थियो।
अब अर्को बाटोबाट हेर्ने हो भने विद्यादेवी भण्डारीको नेकपा एमालेमा पुनरागमनले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको मनमा पहिरो गएको छ, एमालेमा भुइँचालो आएको छ, के भन्नुहुन्छ विषयमा?
यो के हुन्छ, भुइँचालो जानु, अब चाहिँ पहिरो आउनु, बाढी पहिरो जानु, अब जनधनको क्षति हुनु, प्राकृतिक चाहिँ नि प्रकोप हो, यसलाई चाहिँ के भन्दाखेरि टार्न सकिँदैन। मूलत विद्यादेवी भण्डारी सम्मानित चाहिँ राष्ट्रपति दुवैपल्ट भएको व्यक्तित्व र नेतृत्व एउटा संरक्षक र सल्लाहकारको रूपमा सबैको अभिभावकीय भएर बस्नुपर्ने एकातिर थियो, हाम्रो सुझाव पनि थियो। तथापि उहाँ चाहिँ मान्नु भएन। नमान्नुमा अब विदेशी चाहिँ एउटा डिजाइन हुनसक्छ, आन्तरिक चाहिँ अब केपी शर्माप्रतिको वितृष्णाको चाहिँ उपज हुनसक्छ, अथवा केपी शर्माकै डिजाइनबाट चाहिँ नि अब चाहिँ अहिले त रोए चाहिँ गर म पिटे चाहिँ गर्छु, लास्टमा तिमी हामी एउटै हो भन्ने खालको खेली पनि हुनसक्छ। यो त राजनीति नै हो। र अहिले चाहिँ नि अब जे पनि हुनसक्छ।
यहाँ पनि जे पनि हुनसक्छ।
अब मदन भण्डारीले चाहिँ नि अब रोपेको चाहिँ बिउको ठाउँको थलोमा पार्टी अफिस चाहिँ खोल्नु भएको छ भन्ने कुराहरू, खोल्दै हुनुहुन्छ भन्ने कुराहरू आयो। अब राजनीतिमा नआउनु थियो, उहाँ आइ नै हाल्नु हो, विवेचना चाहिँ छैन। तर तथापि चाहिँ के त भन्दाखेरि यसले चाहिँ वास्तवमा चाहिँ केपी शर्मा ओली र विद्यादेवी भण्डारीको दुराग्रह र चाहिँ प्रतिशोधात्मक परिस्थिति हो भने यसले चाहिँ अलिकति महिला सहानुभूतिको पक्षले पनि जन्मिन्छ। अर्को मदन भण्डारीको लोकप्रियताले पनि विद्यालय उकास्ने काम अगाडि बढ्छ। तेस्रो कुरो चाहिँ के भन्दा विद्याको चिनसँग राम्रो सम्बन्धको अवस्था पनि छ कूटनैतिक हिसाबमा। त्यसले गर्दा यसभित्र चाहिँ केही राज चाहिँ लुकेको छ, छुपेको छ।
तर त्यो
अहिले चाहिँ प्रश्न नपारिहालौँ, let have to wait.
रहस्यको गर्भमै छ त्यो।
गर्वमा छ, रहस्य गर्व छ, यो गर्वमा रहेको रहस्य अर्थपूर्ण छ।
गर्भ धारण कहिले हुन्छ यो? के भन्छ यसलाई? जन्माउने काम कहिले हुन्छ यो?
यो 1-1.5 महिनाभित्र क्लियर भइहाल्छ, धेरै टाढा जाँदैन। अहिले अन्डर इन्भेस्टिगेसन, अन्डर चाहिँ एक्सर्साइजमा रहेको अवस्था छ, political exercise, how to go ahead to Nepalese politics.
अन्तिममा राजसभालाई के सुझाव दिनुहुन्छ?
रासपालाई सुझाव के त भन्दा अब चाहिँ तपाईँहरूभित्र पनि अलिकति गुट फुट झुटका कुराहरू धेरै आएका छन्। अब सोचिनु जरुरी छ, ट्याँ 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 कराएर मात्रै हुनु हुँदैन, काम चाहिन्छ, त्यसमा विज्ञ चाहिए, सल्लाहकार चाहिए, योग्य विश्लेषकहरू चाहिए, पार्टीलाई रन गर्ने दिग्गज मान्छेहरूको चाहिँ सम्मान प्रतिष्ठा इज्जत हुनु पऱ्यो। मै नै चाहिँ लङ्का जलाउने हनुमान हुँ भनेर चाहिँ अहङ्कार र घमण्ड त्याग्नु पऱ्यो। तपाईँहरू चाहिँ एउटा इनर्जेटिक युवाहरू हुनुहुन्छ, सबैलाई सम्मान छ। रविले पनि न्यायालयबाट निकास पाउलान्, हामीले त प्रतीक्षा गरौँ। म त रविको अब शुभेच्छकै हुँ होइन, तथापि रवि र मेरो पनि टसल छ, त्यो बिचमा कुरा नगरौँ होइन।
तथापि चाहिँ के भन्दा रविले उन्मुक्ति पाउनुपर्छ भन्ने हाम्रो मुद्दा अझै पनि छ, रहेको पनि छ। र हामीले उनलाई सडकदेखि विभिन्न चाहिँ पटक पटक आन्दोलनमा पनि हामीले साथ दिएको अवस्था हो। हाम्रो स्वार्थ भनेको राष्ट्र बन्नुपर्छ, देश बाँच्नुपर्छ, नेपालमा अस्मिता हरण हुनु हुँदैन, युवाहरूले स्वरोजगार पाउनुपर्छ, देशको समृद्धि र विकास हुनुपर्छ, विश्वमै वीर गोर्खाली मात्रै नभएर विश्वकै समृद्ध र सम्पन्न राष्ट्रको रूपमा नेपाल चाहिँ विश्वको मानचित्रमा स्थापित हुनुपर्छ। त्यस्तो खालको लिडरसिप आउनुपर्छ, निस्वार्थ त्यागी हुनु पर्यो, सिआईको एजेन्ट हुनु भएन, रको एजेन्ट हुनु भएन, विदेशी खेताला हुनु भएन। देशको जनताको चाहिँ मर्म, भावना, इज्जत र सम्मानलाई सम्मानित गरेर अगाडि बढ्ने देशलाई चाहिँ के भन्दा वैकल्पिक शक्तिको आवश्यकता छ। त्यो वैकल्पिक शक्ति भनेको हामी त चाहन्न, अहिले चाहिँ कुलमानजीले एउटा पार्टी खोल्ने गरी, बालेनले एउटा पार्टी फाल्नेले, यो सबै चाहिँ अब खुद्रा खुद्रा पार्टी खोलेर जान्छन्। यिनले एकले अर्काको अस्तित्व स्वीकार नसक्नु नै दुर्भाग्यपूर्ण विडम्बना हो।
सबै मिल्नुपर्छ, सबै मिल्न चाहिँ किन सकेनन्?
सबै अब ठिक छ, कुलमानजी होइन, कुलमानजी, रविजी, बालेनजी, हर्कजी, गोपीजी, अब यस्ता जनताले चाहेका केही गर्छन् भने तपाईँहरू जस्ता अनुहारहरू एक ढिक्का भएर अगाडि बढ्ने हो भने त यो त के भन्दा डेमोक्रेटिक वे अफ लाइफ त इलेक्सनै हो। हेर्नुहोस् भने चाहिँ के भन्छ, तपाईँ एक भएर बढ्नु हो, दुई तिहाई ल्याउनु हो भने त यी सबै बढारिन्छन्। त्यो पाटो खेलोमेलोमा जाने कि अब बालेन शाह जिन्दाबाद एकातिर, कुलमान जिन्दाबाद एकातिर, हर्क साम्पाङ जिन्दाबाद एकातिर, जति तपाईँ टुक्रिन्छ तपाईँ त्यही नै उनीहरूलाई फाइदा हुन्छ। अब यो शक्ति एकीकृत भएन भने आउने चुनावमा you have to noted it, बहुमत ल्याउँछ कि एमाले भनिदिउँ भविष्यवाणी होला।
कारण के हो?
कारण के हो भन्दा अब एमालेको चाहिँ नि अहिले प्रधानमन्त्री बडा कुटनीतिक हेर्नुहोस्, बडा विद्वान, सबै बुझेको हेर्नुहोस्, डिग्री पढेर विद्वान हुँदैन भनिसकेँ मैले। अब उहाँले चाहिँ जहाँ काङ्ग्रेसका क्षेत्रहरूका ठुल्ठुला सांसदहरूलाई ठिकठाक पारेर एमालेको पकेट बनाउनु भयो। अब त्यो पकेटलाई भत्काउनलाई कतै भनौँ एमालेलाई भत्काएर कमजोर बनाउनलाई विद्याको आगमनलाई चाहिँ इन्ट्रान्स गरिएको सम्भावना पनि देखियो। पोलिटिक्स हो नि त यो, त्यो हुनाले त्यो अब गर्वको कुरा नभनौँ। त्यो हुनाले चाहिँ के त भन्दाखेरि यो चाहिँ खुद्रा खुद्रा पसल नथापौँ। यदि देशलाई बनाउने हो, जनतालाई समृद्धि दिने हो, जनतामा खुसियाली छाउने हो, नेपाली जनताको अनुहारलाई हँसिलो बनाउने हो, नेपाल आमाको सुरक्षा गर्ने हो, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई बरकरार राखेर विश्वमा चाहिँ एउटा केही गर्छु भन्ने एउटा भनौँ ऊर्जाशील व्यक्तित्व र नेतृत्वको एउटै चाहना हो भने अलग अलग किन त? एक हुनुहोस्, हर्कजी एक हुनुहोस्, बालेनजी एक हुनुहोस्, रविजी एक हुनुहोस्, कुलमानजी एक हुनुहोस्, हामी पनि तपाईँको साथ दिन्छौँ। होइन भने यो कुद्रा फसल थापेर यो टुट्ने फुट्ने जुट्ने, त्यहाँबाट भोलि एक दुईवटा सिट ल्याउनु होला, त्यो बार्गेनिङ हुने, अब त्यही हो। अब चाहिँ काले काले मिलेर खाउँ भाले बाघ त केही पनि हुँदैन, केही पनि तात्विक अर्थै छैन।
त्योभन्दा माथि विकल्प केही पनि छैन
राजनीतिको अर्थै त्यही हो। राजनीतिको अर्थ भने व्यापार हो, राजनीति सेवा हो, या त सेवा भएन व्यापार हो।
भनेको अहिलेको अवस्थामा चल्यो भने 84 भने पनि 89 भने पनि 94 भने पनि अवस्था यही नै हुने हो।
होइन केही त के हो न डाइनेस्टिक चाहिँ के भन्दा भनौँ तपाईँको चाहिँ नि अब अफ्रिकी चाहिँ भनौँ न राष्ट्रपति जस्तो एउटा चाहिँ परिस्थिति जन्मिनु पऱ्यो। हेर्नुहोस्, एउटा परिस्थिति जन्मिनुपर्छ, त्यो चाहिँ डाइनेस्टी चेन्ज हुन्छ। आज चाहिँ आज फ्रान्स जस्ता त्यत्र शक्तिशाली चाहिँ देशका चाहिँ सुनका कम्पनीलाई चाहिँ आर्मी शुद्ध फर्काएर उसले डाइनेस्टी चेन्ज गरिदिइसक्यो। दुई वर्षमा विश्वको one of the best leader of the वर्ल्डको रूपमा चाहिँ।